के भन्छ अरे?
पानी पानी मिलेर समुद्र बन्यो, त्यही भएर।
थोपा पानी पानी मिलेर समुद्र
एकदम माया गर्छ अहिले। Hi baby, happy new year, happy.
Hello, good morning everyone, happy new year 2026। र नयाँ अङ्ग्रेजी नयाँ वर्षसँगै नयाँ कामका सुरुवातसँगै मेरो भ्लग पनि सुरु गर्दैछु आजदेखि। पक्कै पनि आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ भनेर। र भर्खरै उठेको, हेर्नु न, आँखा पनि चिम्सो चिम्सो, राम्रोसँग हेर्न मन लागिरहेको छ होइन। सो म फ्रेस हुन्छु, कफी खान्छु अनि रेडी हुन्छु, त्यसपछि फेरि तपाईँहरूसँग भेट्छु। ओके,
सो गाइज, फ्रेस पनि भइसकेँ अनि कफी पनि खाइसकेँ, ब्रेकफास्ट पनि खाइसकेँ। अब चाहिँ हाम्रो आज अङ्ग्रेजी नयाँ वर्ष स्पेसल बनाउनको लागि हाम्रो फ्यामिली ग्यादरिङ जस्तै छ मेरो साथीको घरमा। साथीले चाहिँ उता रेडी गर्दैछ र हामी चाहिँ त्यही जानेछौँ, त्यही भेटौँला। सो हामी चाहिँ जान लागेको अब यो हुन्छ। निस्केको। सो गाइज, हामी चाहिँ यहाँ आइसक्यौँ, अब गेटबाट भित्र जाँदैछौँ। साथीको घरमा आइसक्यो है। मलाई एकदम माया गर्छ अहिले। Hi baby, happy new year, happy new year. तिमीले मलाई चिन्यौ? भयो अब, भयो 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 अब भयो भयो। यस्तो क्युट हुन्छ क्या यो, के गर्नु, मुख मात्रै बोल्दैन, मुख मात्रै बोल्दैन है। सो गाइस, यो मेरो फर्स्ट भ्लग हो, सो मैले खिच्न पनि जान्दिनँ होला। यसरी कता छ साथी छ कोठामा। Oh my God!
मेरो भिडियो नबनाऊ है।
म यहाँ खिच्दैछु है, खिच्दैछु। कस्तो क्युट बनाएर राखेको रहेछ रुम यहाँ। सो गाइस, म चाहिँ किचनमा जाँदैछु, अब के के पाक्यो भनेर हेरौँ है त। साग र यो के हो, यो के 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 भन्छ यसलाई? साग पाक्दैछ, त्यसपछि यो चाहिँ सिमी होला।
ओइ, कति बज्यो?
हामी चाहिँ भेजिटेरियन हो, भेजिटेरियन हो आज हामी।
आमालाई त कुर्सीमा बस्नु, आमा यता कुर्सीमा बस्नु।
या मस्त कुकिङ छ, सेफले काटे जसरी मस्त। ए कुकिङ, सरी सरी, कटिङ कटिङ। थाहा नभएको जिब्रो साथीहरू चिप्लिन्छ, माइन्ड नगर्नु होला, मिलाएर सुनिदिनु होला है।
तिम्रो पनि खिच, मेरो पनि खिच है फेरि। तिमी मात्र करोडपति बनाउला रे। लुट्न आउनु थाल्छ होला फेरि।
कहाँ त्यो लुट्ने फोन त मैले देख्दिनँ है। जे होस् चलिरहेछ हाम्रो होइन, अब यस्तै हो। खिच्न जान्दैनौँ, खिच्न जान्दैनौँ। अब फर्स्ट हो, अलिअलि त तपाईँहरूले पनि गरिदिनुपर्छ। सो थोरै पाएँ। कता आलु परेछ, यो पाक्दै नपाक्ने आलु परेछ हो।
रोल्पा रुकुमको त पक्कै होइन यो। कस्तो ज्यात्रो आलु रहेछ।
साथीहरू, हाम्रो खाना पनि रेडी भयो। अब चाहिँ हामी खाना खान लागेका छौँ।
किचनमा बिजोग छ, त्यही भएर यता हलरुममा आएको यार।
उहाँले पस्किँदै हुनुहुन्छ। बाहिर बस।
इग्नोर।
ब्याकग्राउन्डमा चाहिँ इग्नोर गरिदिनु होला है। अब त्यस्तै हो। अब हामी
उही म त उसमा हालिदिनु पर्ने रहेछ बजुलाई त, सबै एकै ठाउँ भयो त यार।
केही हुन्न, केही हुन्न, सबैले एकै ठाउँमा खाने हो क्या, त्यो फरक फरक खाने होइन।
लौ दिउ त। अचार खानुहुन्छ यहाँको?
लिनुहोस्।
आमा, यो अचार खाने हो?
के को अचार हो?
यो मुला,
खानुहुन्न होला।
यो खोर्सानी।
खोर्सानी पनि खानुहुन्न। ए, सुरु गऱ्यौँ ल खानालाई।
ओए, बिजोग देखिन्छ त मेरो।
हामी सबै भ्लगर अचम्मै
यसले खायो है। आमाले खाँदै हुनुहुन्छ, बिजोग छ।
अचम्मै।
आमाले खाँदै हुनुहुन्छ, बिजोग छ किचनमा, ऊ केही छैन।
आज हामी सबै
त्यही भएर हामी हलरुममा खाँदैछौँ गाइस।
खाए ल, खाए ल। पुरै मिठो छ,
नुन कम खान्छु कि मैले।
ठिक छ।
ठिकै छ।
यस्तो मिठो छ नि यो अचार पनि।
कुन चाहिँ तिलको?
यो एउटा खै यो
मैले चाख्दिनँ, हाल्छु भनेर एकचोटि। मिठो छ।
स्पाइसी दामी छ, खतरा छ यो।
हो।
तपाईँहरू पनि बनाउनु होला, यसको रेसिपी चाहिएमा हामीलाई मेसेज गर्नु होला या कमेन्ट लेख्नु होला।
त पैसा राख्छु फेरि।
त्यही हो, डेन्जर मिठो। साथीहरू, हामीलाई चाहिँ भ्लग एडिट गर्न नजानेर अनि यसपछि यो थम्बनेल सम्बेल बनाउन नजानेर बहुतै गाह्रो भइसक्यो। केही आइडिया छ भने हजुरहरूले टिप्स दिनु होला है हामीलाई।
थम्बनेल बनाउनु त मलाई आउँछ, तर ऊ छैन क्या,
के छैन भिडियोको क्वालिटी एडिट निकाल्न।
भिडियोको क्वालिटी डाउन भइदिइहाल्छ युट्युबमा हाल्यो भने। एडिट चाहिँ गरिन्छ, तर युट्युबमा हाल्दाखेरि एकदम एकैचोटि डाउन भइदिन्छ कि, यस्तो कसरी गर्ने भन्ने ठेगानै छैन।
त्यस्तै हो, अब सबै कुरा एकैचोटि जानिँदैन होइन। अब के भन्छ अरे, पानी पानी मिलेर समुद्र बन्ने हो। त्यही भएर हामीले पनि
थोपा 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 पानी पानी मिलेर समुद्र थोपा।
थोपा थोपा मिलेर समुद्र बन्ने हो। त्यही भएर केही छैन, हामीलाई पनि अब अलिअलि अलिअलि गर्दै गर्दै गरेपछि हामी पनि पक्कै जान्नेछौँ होइन। अब ठिक छ। कोही कोही चाहिँ यहाँ भात खाएर आनन्दले सुतिसक्नु मासतिर फर्केर कुर्सीमा घाम ताप्दै।
छेपारो बनाए जस्तै।
अब हाम्रो पार्टी बाँकी नै छ होइन। हामी चाहिँ अहिले अब खानासाना खाएर एकछिन रेस्ट गरेर फेरि सुरु हुनेछौँ। हामीलाई चाहिँ त्यही हो, हामीलाई चाहिँ एडिट गर्न सिकाइदिन पर्यो, कसरी क्वालिटी चाहिँ नघटोस् होइन, कसरी के गर्ने भन्ने कुरा चाहिँ आइडियै भएन कि साथीहरू। न साथीहरू कोही भ्लगर छ है, अरूको भ्लग हेर्दा ओहो वाउ म पनि बनाउँछु जस्तो लाग्छ, तर आफूले बनाउन थालेपछि टेन्सन टाउको दुखाइ हुँदो रहेछ। के गर्नु साथीहरू, तपाईँहरूको दिन कस्तो चल्दैछ, कसरी बिताइराख्नु भएको छ? हुन त आज कसैको अफिस छुट्टी छैन होला है, कसैको के छ होला, काम छ होला या के गर्दै हुनुहुन्छ होला। हामी चाहिँ अब बेरोजगारी पर्यो, खासै कामसाम पनि छैन। साथीहरू, घाम पनि तापियो, गफ पनि गरियो। अब चाहिँ अब के खाने के के लिएर आउने भन्ने कुरामा डिसाइड भइरहेछ होइन। अनि यो मेरो फेसमा यो देखिरहेको छ नि, यो चाहिँ इग्नोर गरिदिनु होला प्लिज। अनि यसलाई फाल्ने केही औषधि छ भने पनि कमेन्ट गर्नुहोला। म चाहिँ योबाट एकदमै पीडित छु। हामी चाहिँ अहिले बजारतिर लाग्यौँ। लुगा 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 लाएर हिँड्ने खालको टोली। के किन्ने होला है भनेर सोचिरहेछौँ, के किन्ने होला भनेर सोचिरहेछौँ। अब बाटो बाटोमा हिँडिरहेछौँ होइन। गाह्रो पो छ त हौ, गाह्रो पो छ त। घामले आँखा दुख्नु। यस यस यस, भाइरल हुने भयो, भाइरल हुने हो। तपाईँको गाडी पनि भाइरल हुन्छ। मासु पसलमा चोर जसरी लगेर फर्केको। गाइस, दिउँसो मासु चाहिँ किन्न आएको, तर यहाँ साउनी नभेटेर यस्तो बच्चालाई के काट्न लाउनु भनेर है, अनि ऊ आफै छिरेर भित्र आफै मासु काटिरहेको छ। के गर्नु है, अब यस्तै छ। बहुतै राम्रो देख्दो रहेछ तिमीलाई। अब एउटा उस गर्नु पर्यो, मासु पसल खोल्न पर्यो तिमीले।
अब त्यही काम बाँकी छ यार।
तिमीलाई चाहिँ त्यो बफहरू चाहिँ बहुत सुहाउँछ होला, त्यसको काम गर।
नेवारको बुढी भनेर क्या यार,
बफको एउटा मासु पसल खोल न ल प्लिज। यता फर्क न के, त्यसरी कहाँ ढाड फर्काउन मिल्छ कस्टमरलाई।
नानी लट्ठीले लखर्यो होला त्यसलाई।
यस्तै हो गाइज, यस्तै हो। मासु काटेको त्यहाँ हेर्नुहोस् कस्तो छ। ओहो,
कति केजीको लाग्नुहुन्छ?
बङ्गुरको मासु।
कति केजीको हाल्ने?
मलाई त्यस्तै 5 केजी जति हालिदिनुहोस् न।
एकजना 5 केजी कहाँ खानु? तपाईँ किन्ने मान्छे नै जानु,
होइन, मेरो घरमा मान्छे छ नि त।
हामीले नदेखाएर तपाईँको घर।
पारी हेर न, क्या हिरो केटा हिँडिरहेछ, हेर न पारी, देखाउँछु ल। गाइस, आज दिनभरि बसियो, खाइयो, नाचियो, रमाइलो गरियो। अब बेलुका बेलुका पनि हुन लाग्यो।
चम्ची लिएर आऊ, चम्ची।
सो हाम्रो अब नास्ताको व्यवस्था भइसक्यो। म तपाईँहरूलाई नास्ता देखाउँछु। नास्ता खानलाई चाहिँ हामी रेडी छौँ। ओ हाई गर, हाई। चम्चा नै फाल्यो,
झारेर आइरे।
चम्चा नै फालेर हाई। चिउरा, त्यसपछि अनि कोक छ, अनि खाना पनि छ, अनि त्यहाँ चाहिँ पोर्क छ, त्यसपछि साग पनि छ।
हजुरले माम खानुहोस् ल।
उहाँ चाहिँ अगाडि हुनुहुन्न थियो हाम्रो भ्लगमा, अहिले चाहिँ जोइन हुनुभयो स्कुलबाट आएर। के भन्नु छ? के भन्नु छ? ल सुन, म सिकाउँछु, भन ल। झर्ना आन्टीको भन,
झर्ना आन्टीको
युट्युब च्यानललाई
युट्युब च्यानललाई
सब्सक्राइब गरिदिनुहोस् ल भन।
सब्सक्राइब गरिदिन्छु ल।
हस्।
ल यहाँ आएर अब यहाँ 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 बस्यो।
आज चाहिँ सुँगुरको मासु र चिउरा, अनि न्यु इयरको दिनमै यस्तो यस्तो खायो भने वर्षैभरि यस्तै खानुपर्छ अरे, त्यही भएर हामी चाहिँ चिउरा र सुँगुरको मासु खाँदैछौँ ल। खाऊ न तिमी पनि। मिठो छ भन, मिठो छ। अब चाहिँ खाइयो पियो, अब चाहिँ घरतिर लाग्न पर्यो गाइज। के गर्नु अब, साथीको घरमा बसेर भएन, आफ्नै घर जानु पर्यो। त्यही भएर अब हामी चाहिँ घरतिर जान लागेको, घरमा गएर भेटौँला।
साथीहरू, हेर्नुभयो होला आजको हाम्रो नयाँ अङ्ग्रेजी नयाँ वर्ष कस्तो भयो भनेर देखिहाल्नुभयो। र तपाईँहरूको कस्तो भयो? आशा छ तपाईँहरूको पनि राम्रो, एकदमै रमाइलो गर्नुभयो होला, रमाइलो गरेर मनाउनु भयो होला। र यस्तै छ अब, मेरो चाहिँ फर्स्ट भ्लग हो, सो मलाई क्यामेरा पक्र्न पनि राम्रोसँग आएको छैन, क्यामेरा हल्लिन सक्छ, क्वालिटी नराम्रो आउन सक्छ। अनि लाइक माया पनि गरिदिनु होला, एक लाइक, एक सब्सक्राइब र एक कमेन्ट छोडेर जानुहोला। अर्को भ्लगमा भेटौँला। Bye bye.